12 इन्टु 2 कति हो? 24, 24 फिट प्लस 2 मिटर भनेको तपाईँको नियरली 6 फिटभन्दा अलिकति बढ्यो भनेपछि कति भयो? 30 फिटसम्म त हाइट जान पाउने भएछ हो। सो यसरी भयो है। सो नेक्स्ट तपाईँको, so next if the residential building तपाईँको 8 आनाभन्दा बढी जग्गा छ भने, 8 आनाभन्दा बढी जग्गामा घर बनाउँदै हुनुहुन्छ भने 60% मात्र कभर गर्न पाउनुभयो, 60% मात्रै, 40% तपाईँले चाहिँ ओपन स्पेस छोड्नुपर्ने हो। That will cover by setbacks, okay, setbacks and open garage, open parking space पनि गर्न पाउनु भयो त्यसमा, ओपन सेडेड हुनु भएन त्यो है, जस कभर हुनु भएन। माथिबाट एउटा रुफिङ सेड हुन पाउँछ बट अरू चाहिँ कभर हुन पाएन। वाल बनाएर ग्यारेज बनाउनु भएको छ भने त्यो बिल्डिङभित्र नै कभर हुन्छ, त्यो चाहिँ ओपन स्पेसमा काउन्ट हुँदैन। Then again maximum FAR ratio is 2.5। So अघि मैले तपाईँको म्याक्सिमम हाइट कसरी आउँछ भनि नै हालेँ, maximum ground coverage plus maximum FAR रेसियोबाट जे आउँछ म्याक्सिमम हाइट आउँछ त्यो अनुसार भयो। Or another is 2 times of the width of road plus setback. So setback should be minimum 2 meter है। यसमा हामीले अहिले सेटब्याक चाहिँ 1.5 छोड्छौँ है बाइलज अनुसार, बट यो हाइट क्यालकुलेसन गर्ने हो भने चाहिँ 2 मिटर सेटब्याक राखेर गर्ने। त्यसै गरी अब स्कुल एन्ड क्याम्पसको लागि चाहिँ अब त्यसमा पपुलेसनहरू बढी हुन्छ, त्यही भएर चाहिँ सो स्कुल क्याम्पस अरू जति पनि पब्लिक बिल्डिङहरू, कम्युनिटी बिल्डिङहरू छ, यो मोस्टली चाहिँ 8 आनाभन्दा बढी जग्गामा बन्नुपर्छ, राइट। Then उनीहरूको अब त्यो धेरै क्राउड हुने बित्तिकै तपाईँको चाहिँ त्यसमा चाहिँ ग्राउन्ड कभरेज, ओपन स्पेसेसहरू चाहिँ बढी हुनुपर्छ। ठ्याक्क रेसिडेन्सियलको उल्टो छ अब यसमा चाहिँ। रेसिडेन्सियलमा चाहिँ अघि 8 आनाभन्दा बढी छ भने चाहिँ 60% कभर गर्न पाउँछ भन्यो भने तपाईँको यसमा चाहिँ स्कुल अरू पब्लिक बिल्डिङहरूमा चाहिँ तपाईँले चाहिँ 60% चाहिँ तपाईँले चाहिँ ओपन स्पेस छोड्नुपर्ने भयो। एन्ड यिनीहरूको चाहिँ फार पनि कम छ, जस्तै स्कुलहरू कलेजेसहरूको चाहिँ फार 2 मात्र दिएको छ। सो तपाईँको जति फार कम दियो त त्यति नै अघि हामीले के सिकेको थियौँ त, फार जति कम भयो त्यति नै तपाईँको बिल्डिङको हाइट चाहिँ माथि बढी जान पाउँदैन, जति फार बढी भयो त्यति नै तपाईँको हाइट बढी जान पाउने भयो, राइट? अघि हामीले सिकेको थियौँ हो। सो त्यस्तै गरी एन्ड तपाईँको हो मोस्टली सपिङ कम्प्लेक्सहरू छ, सुपर मार्केटहरू छ भने चाहिँ तपाईँको चाहिँ 50% बिल्डिङले ओगट्छ, 50% चाहिँ तपाईँको चाहिँ ओपन स्पेस हुन्छ। मोस्टली अब त्यो ओपन स्पेसलाई तपाईँले जसरी पनि युटिलाइज गर्न सक्नुहुन्छ, plaza, landscaping, surface parking, quick parking जे गरेर पनि तपाईँले चाहिँ त्यो ओपन स्पेसलाई चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ। Then तपाईँको फार चाहिँ त्यही अनुसारले चाहिँ दिएको छ है त। सो नेक्स्ट वान is अब सेटब्याकको कुरा आयो। सो सेटब्याक भनेको के हो त? It is just open space between the building and the property boundary or lot line, right? Then हामीले चाहिँ अब सेटब्याक लाइन भित्रपट्टि मात्र घर बनाउन पाउँछ, सेटब्याक लाइनलाई चाहिँ क्रस गर्न पाउँदैनौँ, but we can use it as landscape or other. Then so it again varies for different types of building. जस्तै अब अघि नै हाम्रो रेसिडेन्सियल बिल्डिङको लागि अहिले के गरेको छ त, 1.5 सेटब्याक छोडेको छ नि होइन। 1.5 मिटर सेटब्याक छ भने चाहिँ तपाईँको if commercial complex छ भने तपाईँको 2 मिटरदेखि तपाईँको चाहिँ 3 मिटरसम्म पनि जान सक्छ सेटब्याक्स। एन्ड तपाईँको त्यो कुन जोनिङतिर छ त्यसमा पनि भर पर्छ। सो रिभर एरिया छ भने चाहिँ तपाईँको त्यही अनुसारले चाहिँ बढी सेटब्याक छोड्नुपर्ने हो कि 6 मिटर छोड्नुपर्ने हो कि हो, त्यो अनुसार चाहिँ भ्यारी गर्छ है। Then अर्को भनेको तपाईँको चाहिँ नेक्स्ट is यो के भन्छ, राइट अफ वे आउँछ। सो राइट अफ वे भनेको it is also a setback, but हामीले चाहिँ यो राइट अफ वे चाहिँ राइट अफ वेमा चाहिँ हामीले चाहिँ आफ्नो वाल लाउन पाउँदैन। सेटब्याकमा हामीले वाल लाउन पाउँछौँ, राइट अफ वेमा चाहिँ पाउँदैन। सो राइट अफ वे भनेको जस्ट के हो त, कुनै पनि एरियामा तपाईँको नयाँ घर बन्दैछ र त्यहाँ चाहिँ न्युली कन्स्ट्रक्टेड रोडहरू छ भने चाहिँ अब त्यसमा चाहिँ सेटब्याक चाहिँ 3 मिटर छोड्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ तपाईँको आफ्नो जग्गाबाट 3 मिटर छोड्ने भनेको होइन, त्यो भनेको के हो त, हाम्रो रोडको सेन्टरबाट चाहिँ 3 मिटर छोड्ने भनेको है। सो बुझ्नुभयो?
सो नेक्स्ट, अब कहिले कहिले चाहिँ हाम्रो चाहिँ के भइदिन्छ भने, अब नेपालमा यो जोग्राफिकल कन्सट्रेन्टले गर्दाखेरि या टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ राइट अफ वेहरू चाहिँ छोड्न मुस्किल भइदिन्छ। जस्तै अब तपाईँको चाहिँ पाखा वाला जग्गा छ भनेपछि त तपाईँले त्यहाँ सेटब्याकहरू छोड्नु अलिकति प्रब्लमहरू भइरहन्छ। सो त्यस्तो केसेसमा चाहिँ तपाईँले चाहिँ म्युनिसिपालिटीमा गएर रिकमेन्डेसन दिएर तपाईँको राइट अफ वे चाहिँ 3 मिटरबाट 2 मिटरको राइट अफ वे पनि तपाईँले चाहिँ कन्सिडरेसन चाहिँ गराउन सक्नुहुन्छ है, त्यो जोग्राफिकल कन्सट्रेन्टहरूको केसमा। So you can see in the figure also. So तपाईँको यहाँ के छ? यो red property line you have and this street भयो। यो बाहिरपट्टिको यो प्रपर्टी लाइनभन्दा बाहिर स्ट्रिट लाइन छ है त। सो तपाईँले सेटब्याक कता कता छोड्न सक्नुहुन्छ? You can put your setback anywhere. हामीले जता पनि छोड्न सक्छौँ सेटब्याक। जता जता हामीले ओपनिङ्सहरू राख्छौँ, झ्याल ढोकाहरू जता जता राख्छौँ, त्यो एरियातिर चाहिँ हामीले चाहिँ सेटब्याकहरू छोड्नुपर्ने हुन्छ। हाम्रो सेटब्याक छोड्नुको मतलब के हो त? गभर्मेन्टलाई जग्गा दिने हो त? होइन नि। हामीले सेटब्याक छोड्यो भने के हुन्छ त? हाम्रो चाहिँ घरमा चाहिँ प्रपर लाइटिङ आउँछ नि, हो, प्रपर लाइटिङ आउँछ। इभन तपाईँको सेटब्याक छोडेपछि तपाईँले हाम्रो स्ट्रिटहरूमा अहिले चाँडै स्ट्रिटहरू बिग्रिने कारण चाहिँ तपाईँको कमसल मटेरियल राखेर मात्र होइन, त्यो प्रपर सेटब्याक पुगेन भने पनि तपाईँको रोडहरू बिग्रिने चान्सेस हुन्छ, किनभने त्यसमा प्रपर तपाईँको सनलाइटहरू पर्दैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो पानी पर्दाखेरि त्यो पानी जुन त्यसमा मोइस्चर कन्टेन्ट हुन्छ, त्यो चाहिँ ड्राई हुन पाउँदैन। त्यसले गर्दा पनि तपाईँको रोडहरू चाँडै बिग्रिने केसेस हुन्छ, धुलो उड्ने त्यस्तो है। त्यही भएर चाहिँ हामीले चाहिँ सेटब्याकहरू, राइट अफ वेहरू चाहिँ गभर्मेन्टले त्यो अनुसारले चाहिँ एउटा रेगुलेसन्सहरूको चाहिँ बनाइदिएको हुन्छ। So next.